नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, नेपालको सबैभन्दा जेठो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। विगतमा विश्वका विभिन्न देशबाट नेपालको त्रिभुवन विश्वविद्यालयमा पढ्न आउने विद्यार्थीहरूको घुइँचो हुने गर्थ्यो, त्यो प्रकारको आकर्षण थियो। तर यति बेला विश्वविद्यालयको स्तर खस्कँदो छ। सोही विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरूको पनि वितृष्णा जाग्नु आम बनिसकेको छ। यति बेला समयमा परीक्षा मिति नतोकिनु, तोकिएको समयमा पनि परीक्षा नहुनु र परीक्षा भएको खण्डमा पनि समयमा त्यसको रिजल्ट नआउँदा विद्यार्थीहरू अलपत्र हुने अवस्था देख्न सकिन्छ। यी सबै यावत समस्याहरू सृजना हुनुको मुख्य कारण भनिने गरिएको छ सही समयमा नेतृत्व चयन नहुनु हो। समयमा उपकुलपति चयन नहुँदा र निमित्त उपकुलपतिका रूपमा राख्नुपर्ने बाध्यता सृजना हुँदा यी सबै समस्याहरू सृजना हुने गरेको विश्लेषण हुने गर्छ। तसर्थ विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको विहीनता र निमित्त उपकुलपति हुँदै गर्दाखेरिको प्रभाव प्राध्यापक र विद्यार्थीहरूमा कस्तो पर्छ भन्ने विषयमा हामी बुझ्ने प्रयास गर्छौँ।
उपकुलपतिको चयन गर्दाखेरि त्यो राजनीतिको प्रभाव अलिअलि पर्दै आएको थियो। तर के भने जो चयन भयो उसले चाहिँ आफूलाई पार्टीको उपकुलपति होइन कि विश्वविद्यालयको उपकुलपति नै सम्झेर काम गर्दै आउनुभयो होइन, त्यो ठिकै हो। तर अहिले चाहिँ त्यो नभइकन अब त के छ भने उपकुलपति हुनलाई अब त्यो चाकरी पनि गर्ने, अनि त्यसपछि चाहिँ आफ्नो मान्छे बाहेक अरूलाई नराख्ने, त्यो चाहिँ अहिले त्यो काम गरिरहेको कारणले विश्वविद्यालयप्रति भन्दा पनि अहिले चाहिँ जहाँबाट नियुक्ति भयो उता चाहिँ बढी वफादार हुने त्यो काम हुँदाखेरि विश्वविद्यालय चाहिँ खस्किँदै गएको निश्चय पनि हो।
अब एकाधले चाहिँ यसमा के विश्लेषण गर्ने गरेका छन् भने अब नेपालको एक त बागडोर नेपालीहरूको हातमा छैन, विदेशीहरू शक्तिले चलाइरहेको छ भनेर विभिन्न ठाउँमा टिका टिप्पणी हुने गर्छ। अब यस्तो अवस्थामा चाहिँ नेपालको शैक्षिक क्षेत्रलाई पनि बेच्न खोजिएको हो कि, त्रिभुवन विश्वविद्यालयको नाम पनि निमिट्यान्न पार्न खोजिएको हो कि भन्ने खालको विश्लेषण हुन्छ। के भन्नुहुन्छ यहाँलाई?
खै त्यो त भन्न गाह्रो छ, तर तपाईँले भन्नुभयो जस्तै यहाँको अब सम्पूर्ण जुन प्रशासन छ, हुन त गुड गभर्नेन्सको नारा खुब आइराखेको छ होइन, तर त्यो नारामा मात्रै सीमित र गुड गभर्नेन्स कहीँ पनि अलिकति पनि देखिया छैन। त्यसैले अब अस्ति केही अपराधीहरूलाई, केही काण्डहरूका त्यो इन्भल्भ भएका अपराधीहरूलाई समाते यसो यसो काम चाहिँ देखिनको लागि चाहिँ गरियो, देखाउनुको लागि, तर अन्तसम्म पुर्याउने काम कुनैमा पनि भएन, एउटामा पनि भएन। जुन जुन काण्डहरू त्यहाँ उठाउनु भयो एउटामा पनि भएन। त्यसैले अब हामीले यसो हेर्दाखेरि यो जति पनि भन्ने कुराहरू हुन्छन् नेतृत्वले, यहाँको प्रशासनले, ती कुराहरूमा विश्वास गर्ने ठाउँ कहीँ पनि देखिएन। त्रिभुवन विश्वविद्यालयको कुरा गर्दाखेरि पनि त्रिभुवन विश्वविद्यालयमा यहाँ हाम्रै प्रधानमन्त्रीले के भन्नुभयो भने अबदेखि त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भावनाको आधारमा नियुक्ति हुँदैन, पदाधिकारीको नियुक्ति गर्दाखेरि भनेर भन्नुभयो। तर उहाँले 2 महिनाभन्दा बढी समय पाइसक्नुभयो, तर अहिलेसम्म नियुक्ति नहुनुको कारण के हो? उहाँले अस्ति फेरि त्यो कुरालाई दोहोऱ्याउनु भयो। उहाँले 100 वर्ष के 100 दिन पुरा भएको दिनमा होइन,
100 वर्षको कार्यकाल,
उहाँको 100 दिनको कार्यकाल, त्यो कार्यकाल पुरा भएकोमा चाहिँ उहाँले फेरि त्यो कुरालाई दोहोऱ्याउनु भयो।
100 दिन।
तर म के भन्छु भने त्यति 2 महिनाभन्दा बढी समय उहाँसँग हुँदा हुँदै पनि राजनैतिक भागबन्दाको आधारमा नभइकन स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले योग्य व्यक्तिको नियुक्ति गरेर उहाँले त्यो भन्नुभएको भए उहाँलाई विश्वास गर्थ्यो, सबले तारिफ पनि गर्थ्यो होला। तर त्यति हुँदाहुँदै पनि अहिलेसम्म गर्नु भएन। त्यो भनेको पनि त्यतिका दिन बितिसकेछ, अझ पनि गर्न सक्नु भएन। त्यसको मतलब हामीले उहाँको भनाइप्रति विश्वास गर्ने ठाउँ चाहिँ केही देखिएन।
अहिलेको अवस्थालाई मध्यनजर गरेर अब विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय छनौट गर्न चाहने विद्यार्थीहरूलाई के भन्नुहुन्छ यहाँ?
त्रिभुवन विश्वविद्यालयको चाहिँ के छ भने अहिले प्रशासनको, त्रिभुवन विश्वविद्यालयकै प्रशासन भन्नुभयो, जहाँ नेतृत्व अहिले छँदै छैन। भाइस चान्सलर भनेको चाहिँ कार्यकारी नेतृत्व दिने व्यक्ति नै हो, होइन? अनि रेक्टर, रजिस्ट्रार सबै त्यस्तै हो। त्यसैले अहिले जहाँ त्यो नेतृत्व दिने व्यक्तिको चाहिँ ठेगान हुँदैन र उनीहरूले काम गर्न पाउँदैन, त्यो बेला त्यसको प्रभाव अन्त पनि पर्छ, पढाइमा पनि पर्छ, सबैतिर पर्छ। अनि एक्जामिनेसन टाइममा हुँदैन, कुनै क्यालेन्डर चाहिँ युनिभर्सिटीको क्यालेन्डर समयमा पुरा हुँदैन। त्यो नभएपछि स्वाभाविक रूपमा विद्यार्थीहरूको छनौटमा यो विश्वविद्यालय नआउनु स्वाभाविक पनि छ। त्यसैले यो कुरामा अलिकति पनि हाम्रो गभर्मेन्ट सिरियस भएन, त्यो हुनुपर्ने हो। र देशको विश्वविद्यालय भनेको देशको भाग्य निर्माण गर्ने तलाउ नै हो, साँच्चै भन्ने हो भने। त्यसैले यसमा सिरियस नभइकन यसलाई यत्तिको व्यवस्था गरेर फाल्ने भनेको यो कुनै पनि एउटा कन्ट्रीलाई साँच्चै नै कन्ट्रीप्रति वफादार हुने नेताहरूले त्यो काम गर्दैन। यो अहिले चाहिँ जुन भइरहेछ त्यसमा चाहिँ हामीलाई अत्यन्त दुःख लाग्छ।
म डाक्टर सलिम हो, उपप्राध्यापक अङ्ग्रेजी विषयको।
हजुर, सो अब त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा जेठो, सबैभन्दा पुरानो विश्वविद्यालय। अब नेपालमा कुनै विश्वविद्यालयको नाम लिँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालय भनेर विश्वले चिन्ने गर्थ्यो कुनै समय। तर यति बेला विश्वविद्यालयको नाम मेटिएको होइन, तर स्तर चाहिँ खस्किएको भनेर आम जनतालाई थाहा नभएको विषय होइन, हामीले भ्रामक समाचार लेख्ने गरेका पनि होइनौँ। यसमा चाहिँ विश्लेषण विभिन्न तौरबाट विभिन्न टीका टिप्पणीहरू हुने गर्दछन्। अब यसको मुख्य कारक भनेको चाहिँ समयमा उपकुलपतिको चयन नहुनु होइन, यसमा भएको समयमा पनि राजनीतिक भागभन्डाका आधारमा हुनु प्रमुख कारण भनेर भनिने गरिन्छ। तपाईँलाई के लाग्छ यसमा?
होइन, अब पहिलो कुरा तपाईँको प्रश्न जुन सुरु भयो नि कि त्रिभुवन युनिभर्सिटीको स्तर घटेको हो, यो के हो भन्दाखेरि ओभर हाइपोथेसिस भयो होइन। पहिला चाहिँ त्यो हाइपोथेसिस तपाईँको मात्र होइन, ओभर हाइपोथेसिस हो। यदि स्तर घटेको हो भने चाहिँ यहाँ यस्ता क्वालिटीका प्रोडक्ट भनौँ न यो देशमा चाहिँ छन् अहिले कि ग्लोबल प्रोडक्टको रूपमा पनि चिनिन्छन्। यहीँ त्रिभुवन युनिभर्सिटीमै पढेका विद्यार्थीहरू विदेशमा गएर चाहिँ प्रोफेसर, एसोसिएट प्रोफेसर, साइन्टिस्ट पनि भएका छन् पनि होइन, वर्ल्डलाई लिड गर्ने पोजिसन्समा पनि छन्। यसकारण चाहिँ युनिभर्सिटीको स्तर घटेको होइन, केही समस्याहरू छन्, ती समस्यालाई हामीले समय अनुसार चाहिँ सर्ट आउट गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ
व्यवस्थापकीय माध्यममा चाहिँ स्तर घटेको हो भनेर भन्न मिल्दैन। गुणस्तरीय हामीले शैक्षिक गुणस्तरकोमा विषयमा चाहिँ प्रश्न उठाएनौँ, व्यवस्थापकीय गुणस्तरको विषयमा प्रश्न उठाइरहेका छौँ।
होइन, व्यवस्थापनमा प्रब्लम छ। व्यवस्थापनमा प्रब्लम किन हो त भन्दाखेरि चाहिँ यहाँ अहिले चाहिँ तत्काल तपाईँ हेर्नुभयो भने दुईवटा कुरा आउँछ, एउटा अकाउन्टेबिलिटी, अर्को रेस्पोन्सिबिलिटी। अकाउन्टेबल पोजिसनमा जो मान्छे छ नि, जो अकाउन्टेबिलिटी लिनुपर्ने हो, त्यो मान्छे चाहिँ ठिक टाइममा डिसिजन मेकिङ प्रोसेस उसको चाहिँ के छ भन्दाखेरि गडबड छ। यहाँ डिसिजन मेकिङ प्रोसेस भनेको मतलब यहाँ टपदेखि डाउनसम्म चाहिँ तपाईँको प्रब्लम हो। जस्तै प्राइम मिनिस्टर लेभलदेखि लिएर तपाईँको चाहिँ तल्लो स्तरसम्म चाहिँ यहाँ के हुन्छ, डिसिजन मेकिङमा चाहिँ टाइम बढी लाग्ने भएको हुनाले चाहिँ व्यवस्थापनमा प्रब्लम देखिएको हो। अब डिसिजन मेकिङ प्रोसेसलाई हामीले कसरी एज गर्ने, कसरी यसलाई सजिलो बनाउने भन्ने कुराको लागि चाहिँ केही रणनीतिहरू अपनाउनु पर्ने हुन्छ। अब त्यो रणनीति के हुनसक्छ? पहिलो कुरा के हुन्छ भने अहिले नेपालको हरेक ठाउँमा, जस्तै यहाँ आउनु हामी आयौँ नि, टेलिभिजनमा कुरा गर्दैछौँ, यसमा पनि इफिसियन्सी र इफेक्टिभनेसको अभाव आयो। अभाव के आयो भन्दाखेरि तपाईँले मेरो टाइम लिनुभयो त ठ्याक्कै उहाँ एकजनाले इङ्गेज गरिराख्नुभयो यहाँलाई। यसले के गर्यो त भन्दाखेरि तपाईँको र मेरो इन्टरभ्यू जुन हुनुपर्ने हो नि टाइमली, त्यो भएन। एक्ज्याक्टली यसैको रिफ्लेक्सन चाहिँ तपाईँको चाहिँ युनिभर्सिटीको चाहिँ पुरै प्रोसेसमा हुन्छ। जस्तै बेसी नियुक्ति गर्ने कुरा भयो, रजिस्ट्रार नियुक्ति गर्ने कुरा भयो। अब नियुक्ति गर्ने को हो भन्दाखेरि प्राइम मिनिस्टर हो। अब प्राइम मिनिस्टर को हो भन्दाखेरि चान्सलर हो युनिभर्सिटीको। अब प्राइम मिनिस्टरले अरू देशको हरेक ठाउँमा नियुक्तिहरू कसरी गरिराख्नु भएको छ, त्यसमा पनि डिले भएको छ। त्यसकारण त्रिभुवन युनिभर्सिटीमा पनि डिले त्यसको त्यसरी भएको हो। यसकारण देशकै रिफ्लेक्सन त्रिभुवन युनिभर्सिटी हो भन्ने कुरा हामी त्यसरी बुझ्न सक्छौँ।
अब यसमा भन्नुहुन्छ भने कि राजनैतिक भागभन्डा, राजनैतिक भागभन्डा आज मात्रै होइन, तपाईँको वर्षौँदेखि छ, विगतदेखि छ, पञ्चायतकालमा पनि थियो। जो चाहिँ राजतन्त्रको वरिपरि हुन्थे तिनी मान्छेहरूले चाहिँ के हुन्थ्यो भन्दाखेरि ठाउँ पाउँथे र त्यही मान्छेलाई चाहिँ नियुक्त गरेर पठाइन्थ्यो, चाहे भिसीको रूपमा अथवा कुनै पनि पदमा पठाइन्थ्यो। अहिले के छ, राजनैतिक दलहरू छन्, त्यो राजनैतिक दल भएको कारणले गर्दा सबै नेपाली नागरिक राजनैतिक भएका छन्, स्वाभाविक हो। त्यसमध्ये हामीले अब हेर्ने हो भने कुनै पार्टीबाट यदि आउँछ भने त्यहाँ स्तरीय मान्छे आउनुपर्छ, कम्पिटेन्सलाई हामीले आधार मान्नुपर्छ, पर्फर्मेन्सलाई आधार मान्नुपर्छ। त्यो दुइटालाई आधार मानेर यदि हामीले लिडरसिपको नियुक्ति गर्ने हो भने त्यो व्यक्तिले बनाउने जुन पोलिसिज हुन्छ र त्यसलाई एक्जिक्युट गर्ने जुन पार्ट हुन्छ त्यो राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो, होइन?
जस्तो भनौँ न, कुनै कुनै समयमा त्रिभुवन विश्वविद्यालयले उपकुलपति नै पाउने गर्दैन, कतिपय समयमा ग्याप हुने गर्दछ, भनौँ विहीन हुने गर्दछ र कतिपय समयमा भने निमित्त उपकुलपति भनेर राख्नुपर्ने बाध्यता अहिलेको छ। अब यस्तो अवस्थामा चाहिँ जुन आम विद्यार्थीहरू आफ्नो गार्जियनसिप नहुँदाखेरि गार्जियन विहीनको अवस्थामा आकर्षण बढ्छ र भने अथवा व्यवस्थापनको कुराहरू
होइन, स्वाभाविक हो। तपाईँको प्रश्न जुन छ नि, त प्रश्नको तात्पर्य मैले बुझेँ। के हुन्छ भने भिसी हुँदाखेरि के के भएको छ भने त्यो पनि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, भिसी हुँदाखेरि के युनिभर्सिटी धेरै राम्रोसँग हिँडेको छ र युनिभर्सिटीमा सबै कामहरू भएका छन् र आन्दोलन भएर चाहिँ युनिभर्सिटी पनि बन्द भएको अवस्था छ भिसी भएको अवस्थामा पनि। अब भिसी नहुँदैमा चाहिँ खासै युनिभर्सिटी चल्दैन भन्ने कुरा होइन, एउटा कुरा त्यो त्यहाँ छ।
भनेपछि उपकुलपति नभए पनि हुन्छ।
भिसी होइन, युनिभर्सिटीमा चाहिँ उपकुलपति त चाहिन्छ नै, नभएर हुँदै हुँदैन, किनभने हुनुपर्छ भनेर मान्यता एजम्पसनमा नै युनिभर्सिटीमा चाहिँ भिसी राख्ने चाहिँ चलन छ। तर अब भिसीको नियुक्ति चान्सलरले गर्ने भएको कारणले चान्सलरको अटेन्सन हुनु पऱ्यो नि त। यहाँ त प्रब्लम युनिभर्सिटीमा नभएर चाहिँ चान्सलरमा भयो, प्राइम मिनिस्टरमा भयो, या त उहाँले चाहिँ भिसीको के अरे चान्सलरको पद नै छोडिदिनु पऱ्यो, अर्को व्यक्तिलाई कुनै चाहिँ विशिष्ट मान्छे जो राम्रो पढे लेखेको डाक्टर प्रोफेसर भएको मान्छे हो, देशलाई योगदान पुर्याएको मान्छे हो, त्यस्ता मान्छेलाई चान्सलर बनाउने चलन यदि टेन्डेन्सी आउने हो भने, ट्रेन्ड आउने हो भने चाँडै प्रक्रिया चाहिँ अगाडि बढ्छ। अब एउटा प्राइम मिनिस्टरले देशको सबै काम एक्लैले गर्छ, यो पावर सेन्ट्रिक भयो क्या फेरि, होइन? तपाईँको चाहिँ डिसेन्ट्रलाइजेसनतिर पञ्चायतकालमा थियो, फेडरलिजम आयो नेपालमा, प्रोभिन्सेस आयो, लोकल गभर्मेन्ट आयो, यो यसमा चाहिँ सबैमा डिभिजन भयो, वर्क डिभिजन भयो, रेस्पोन्सिबिलिटीको डिभिजन भयो। तर यसो हामी सब्सटेन्सियल ग्राउन्डमा हेर्ने हो भने चाहिँ डिभिजन भएकै छैन, सबै कुरा एकै ठाउँमा केन्द्रित छ। प्राइम मिनिस्टरले जे गर्नुहुन्छ त्यही हुन्छ, प्राइम मिनिस्टर जहाँ जानुहुन्छ त्यो मात्रै हुन्छ, एउटा व्यक्तिले मात्रै कति ठाउँमा भ्याउने भन्ने कुरा हुन्छ कि। अब अहिले चाहिँ कोलिसन गभर्मेन्ट छ, अब कोलिसन गभर्मेन्टमा के छ, सबैको स्वार्थ छ, आफ्नो आफ्नो, सबै पार्टीको आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्ट छ। नेपाली काङ्ग्रेसले अब त्यो ठुलो दलको नाताले भन्छ होला कि मेरो मान्छे हुनु पर्यो, अब माओवादीको मान्छेले भन्छ होइन हामी पावरमा छौँ, हाम्रो प्राइम मिनिस्टर छ भने हाम्रो मान्छे हुनु पर्यो। अरू जुन चाहिँ कोलिसन पार्टनर छन् उहाँहरूको पनि आफ्नो आफ्नो स्वार्थ भएको कारणले गर्दा यो कम्प्लिकेटेड भएको हो, होइन? यो ठुलो मुद्दा होइन, तर यो के हुन्छ ठिक टाइममा समाधान हुनुपर्छ।
सो अब उपकुलपति बेला बेलामा नहुनु र त्यो उपकुलपति नहुँदा र हुँदाखेरि पनि निमित्त उपकुलपति हुँदाखेरि चाहिँ पर्ने समस्याहरू, उत्पन्न हुने समस्याहरूले चाहिँ
हामीले त चाहना मात्रै गर्छौँ। हेर्नुहोस् न, हामीले प्रब्लम केही खासै हुँदैन। हेर्नु, इन्टेन्सनमा प्रब्लम हो, काम गर्ने नीतिमा प्रब्लम हो, होइन? म पार्ट टाइम टिचर भएर पढाउने हो कि कन्ट्र्याक्टको टिचर भएर पढाउने हो कि अब पर्मानेन्ट टिचर भएर पढाउने हो कि, पढाउने मान्छेको नीति कस्तो छ, ऊ कतिको एक्टिभ छ भन्ने कुरामा डिपेन्ड गर्छ। हेर्नुहोस्, होइन?
भनेपछि यसको इम्प्याक्ट विद्यार्थी र यहाँ पढाउने प्राध्यापकहरूलाई कसैलाई पर्दैन।
त्यो इम्प्याक्ट त्यो खासै पर्दैन। यहाँ मैले हेरिराखेको छु, म त पर्मानेन्ट टिचर हो, होइन? पर्मानेन्ट टिचर भएर यदि मेरो पढाउने इच्छै छैन भने चाहिँ म पार्ट टाइम टिचर जतिको पनि डेलिभरी दिन सकिराखेको हुँदैन। म पढाउनु पर्छ, मेरो यो कर्तव्य हो भन्ने कुरा यदि मलाई बोध हुने हो भने चाहिँ म निमित्त चाहिँ भाइस चान्सलर भएर पनि काम गर्न सक्छु, किनभने निमित्तले पावर पाएको हुन्छ। भिसी मात्र नियुक्त भएर चाहिँ कि युनिभर्सिटीको चाहिँ क्वालिटी एजुकेसन आउने हो त? जस्तै अघि एउटा म्याडमले चाहिँ तपाईँको ट्रान्सक्रिप्ट चाहिँ निकाल्दाखेरि कतिको प्रब्लम आउँछ विद्यार्थीले कति। अब यहाँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने विद्यार्थी हाम्रा के हुन्, कन्ज्युमर हुन्। विद्यार्थीलाई कस्टमरको रूपमा लिनुपर्छ, टिचरले, युनिभर्सिटीले, इन्स्टिट्युसनले, होइन? विद्यार्थीलाई कस्टमरको रूपमा लियो भने कस्टमरलाई जब हामीले राम्रो सर्भिस दिन सक्छौँ, डेलिभरी दिन सक्छौँ भने विद्यार्थी यही देशमा टिक्छ, राम्रोसँग पढ्छ र विद्यार्थी यो देशमा चाहिँ राम्रो सपना पनि बुन्न सक्छ। तर प्रब्लम के हो भन्दाखेरि हामी कस्टमरको रूपमा बिहेभ गरेनौँ कि दासको रूपमा बिहेभ गऱ्यौँ, होइन? पुरा युनिभर्सिटी अथवा पुरा इन्स्टिट्युसन हाम्रो कस्तो बिहेभ गरिराखेको छ भन्दाखेरि यिनीहरू हाम्रा दास हुन्, हामीले कुर्नुपर्छ, हामीले सेवा दिए पनि भयो, नदिए पनि भयो, डिले गरे पनि भयो, नगरे पनि भयो भन्ने भनाइ भयो भने फेरि प्रब्लम हुन्छ। अहिले ब्याङ्कमा जाने हो भने विदिन सेकेन्ड्स तपाईँको चाहिँ के हुन्छ, विथड्रा गर्न पाउनुहुन्छ पैसा, होइन? त्यस्तै चाहिँ युनिभर्सिटीमा विद्यार्थीले लगानी गरेर पढ्न थालिसकेपछि उसले पाउने सुविधा जुन छ त्यो पाउनुपर्छ। उसले पाइराखेको छैन भने प्रब्लम कहाँ छ त भन्दाखेरि हाम्रो एक्जिक्युसनमा प्रब्लम हो, पोलिसिजमा मात्रै प्रब्लम होइन, काम गर्ने नीतिमा प्रब्लम हो, ब्युरोक्रेसीमा प्रब्लम हो, एडमिनिस्ट्रेसनमा प्रब्लम हो, होइन? अब टिचरले अब यहाँ युनिभर्सिटीमा आउने जति विद्यार्थीहरू हुन्छ सबैलाई हामीले पढाएकै हुन्छ, क्वालिटी एजुकेसन लिएर विद्यार्थी गएकै हुन्छ, क्लासमा पढ्ने विद्यार्थी पढेकै हुन्छ। मात्रै प्रब्लम अहिले मैले युनिभर्सिटीमा यसो हेर्दाखेरि एडमिनिस्ट्रेसनमा प्रब्लम बढी हो, टिचिङ फ्याकल्टिजको त्यति प्रब्लम छैन। हेर्नुहोस्, युनिभर्सिटीको टिचर्समा त्यति प्रब्लम छैन।
यहाँको परिचय?
म रविन्द्र मिश्रजी हो, म यहाँ म्याथमेटिक्स पढाउँछु।
हजुर। सो अब यो त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै अब विश्वले नै चिनेको एउटा विश्वविद्यालय होइन, अब जसमा चाहिँ विश्वकै विभिन्न देशबाट पढ्नका लागि भनेर स्टुडेन्टहरू कुनै समय आउने गर्थे। अब त्यसो त एकाध अहिले पनि छन्, तर विगतको जस्तो अहिले त्यो खालको इज्जतमा काउन्ट नहुने, साख गिर्दो भनेर सबैले विश्लेषण गरिरहेका छन्। उपकुलपतिविहीन भयो, अब यसमा यो नेतृत्वविहीन भन्दाखेरि विश्वविद्यालयलाई चाहिँ कसरी बाटोमा डोहोऱ्याउन सजिलो भइरहेको होला भन्ने आम चासो बनेको छ। तसर्थ उपकुलपति नहुँदाखेरिको अहिलेको अवस्था कस्तो छ?
अब तपाईँको क्वेसन एकदम उपयुक्त छ यो समय सन्दर्भ अनुसार। तर यो क्वेसनमा एउटा कुरा अझ तपाईँले के सोच्नु पर्यो भने भिसी नहुँदा भिसी हुँदा यो दुईवटा फरक हेर्नुहोस्। भिसी हुँदा पनि स्थिति त्यस्तै थियो। अब यो देश यस्तो हो जहाँ प्राइम मिनिस्टर नभएर पनि 3 वर्ष चलेको यो देश हो। त्यसैले यो भिसी नभएर तपाईँले विगतको इतिहास हेर्नुहुन्छ भने यो टियु भिसी नभएर पनि 6-6 महिनासम्म चलेको हो। भिसीको अफिसको तालाबन्दी 6 महिनासम्म हुन्छ। विश्वको कुनै पनि युनिभर्सिटीमा भिसी अफिसमा तालाबन्दी 6 महिनासम्म भएको तपाईँले पाउनु भएको छ? तर यो भिसी अफिस टियु चलिरहेको हुन्छ। र एउटा गजबको कुरा तपाईँले म इन्फर्मेसन गर्छु, यो आम जनताले पनि बुझ्नुपर्ने कुरा हुन्छ। भिसी अफिसमा तालाबन्दी हुन्छ, उहाँहरू अफिसमा बस्नुहुन्न, काम कहाँबाट हुन्छ, स्यालेरी उहाँहरू खानुहुन्छ। यो गभर्मेन्टको यो सबैको निष्कर्षमा तपाईँ पुग्नुहुन्छ भने यो जुन राज्यको पोलिटिकल भागभन्डा छ, गभर्मेन्टको निष्क्रियता, अब के भन्ने यसलाई दुष्कर्म भन्नुहोस्, जे जे भन्नु, अब शब्दमा तपाईँहरूले अलिकति, म त म्याथको मान्छे भए साहित्यिक शब्द अलिकति कम आउला, तर जे शब्दमा तपाईँले सोच्नुहोस् यो गभर्मेन्टको राज्यको निष्क्रिय निराशापन र पोलिटिकल भागभन्डाको खेल हो। नत्र भने टियु योभन्दा पहिलाको टियु थियो जहाँ टाइममा एक्जाम हुन्थ्यो, समयमा रिजल्ट आउँथ्यो। यहाँ न त समयमा रिजल्ट आउँछ न त समयमा एक्जाम हुन्छ। एक्जामको क्वालिटी हेर्नुहुन्छ भने त्यो पनि गिरेको छ। पहिला हामी विद्यार्थी हुँदाखेरि बियर बढी एक्जाम दिएको यो टियु हो। अहिलेको एक्जामको तपाईँ एक्जामको बेलामा कलेजहरूमा गएर एक्जाम हेर्नुहोस्। र एउटा अहिले दीक्षान्त समारोह गर्दाखेरि एउटा गलत न्युज बनायो, 12,000 विद्यार्थीलाई विश्वमा रेकर्ड। त्यो 12,000 विद्यार्थी एक वर्षको हो र वर्षौँ वर्षसम्मको 12,000 विद्यार्थी अनि जम्मा गरेर अनि कहाँ छ तपाईँको गिनिज बुकमा त्यो झुट्ठो न्युज दिएर यो टियु चाहिँ यस्तो टियु बनिसकेको छ। यो बनाउनमा राज्य, अब राज्यलाई पहिला थाहा हुन्छ कि भिसी कहिले रिटायर हुनेवाला छ, भिसीको अवधि कति दिनसम्म छ, त्यो पहिलादेखि प्रक्रिया गरेर के यो गभर्मेन्टमा बस्ने मान्छेलाई, जनताको तलब तपाईँ हाम्रो ट्याक्सबाट खाने मान्छेलाई सबै कानुन थाहा छ, सबै कुरा त्यहाँ थाहा छ। भिसीको अवधि कहिले सक्दैछ, पहिलादेखि एउटा कमिटी बनाएर उसले कम्प्लिट गर्नु पर्दैन। भिसी कहिले हट्ने हो, हटेको 2 महिना भइसक्यो अनि विभिन्न पोलिटिकल भागभन्डा जाँदैछ। त्यसैले यो जनताको पनि यसमा मैले कमजोरी हेर्छु, विद्यार्थी राज्यको पनि कमजोरी हेर्छु। राज्य भनेको तपाईँ हामी जनताले पनि यसको बारेमा आवाज स्ट्रङली उठाएको छैन, आन्दोलन भएको छैन। नत्र भने 2 महिना भइसक्यो हुँदाखेरि राज्यले कानमा के गरेर सुतेको छ? त्यो यही देश हो यो।
भनेपछि उपकुलपति भएकै समयमा पनि जुन गतिमा अगाडि बढ्नुपर्ने थियो, जुन मात्रामा सुधार हुनुपर्ने थियो त्रिभुवन विश्वविद्यालयको, त्यो हुन सकेको थिएन है?
त्यो हुन सकेको थिएन, इतिहासले बोलेको छ, यसको काम कर्तव्यले देखाएको छ। त्यो हुन सकेको भए आज नभएपछि त हल्ला खल्ला भइसकेको हुन्थ्यो, त्यो पनि चल्दैछ। यसको मतलब के हो, हुनु र नहुनुमा एउटा कमन कुरा हो हिसाबले चलिराखेको हुन्छ। तपाईँ त 2 महिना भन्नुहुन्छ, तपाईँहरू एउटा जिज्ञासा राख्नुभयो, यो सालभरसम्म भिसी हुँदैन, एक वर्षमा पनि भिसी हुँदैन भने त्यो चलिराखेको हुन्छ। हेर्नु होला, मैले तपाईँलाई इक्जाम्पल दिएँ। योभन्दा पहिला यहाँ त धेरै समस्या छ, पार्ट टाइमरको पनि समस्या छ, यो सुल्झाउनै चाहँदैन टियुले,
जस्तो छ चलोस् भन्ने,
चलोस्, भागभन्डामा खाइराखोस्, दरबन्दी लुकाएर राख्ने, यो पनि प्रक्रियाहरू छ यहाँ।
राजनीतिक दबाब अथवा राजनीतिक भागभन्डाको असर हो यो?
हो, सबै राजनीति। अब अहिले विभिन्न पोलिटिकल पार्टीको सङ्घ सङ्गठनहरूले खोज म भिसी बन्ने, म भिसी बन्ने, विभिन्न लेनदेनको पनि कुरा होला त्यहाँ चलिरहेको छ। जो प्राध्यापक कुनै सङ्गठनमा छैन ऊ कहाँ जाने? उसको क्वालिटी यो राज्य त्यो हो। तपाईँ जबसम्म कुनै पोलिटिकल पार्टीमा हुनुहुन्न तपाईँले त्यहाँ बन्न पाउनुहुन्न। त्यसैको त खेल होला नि अहिलेसम्म।
जति पनि अहिले विकराल बन्दै गइरहेको छ टियुमा अवस्थाहरू, अब हामीले हालै पनि देख्न सक्छौँ, एउटा ट्रान्सक्रिप्ट लिन गयो भने 24 घन्टामा दिनुपर्ने योजना बनाइएको थियो, तर अब अहिले 24 दिनमा पनि एउटा ट्रान्सक्रिप्ट निकाल्न त्यति धौधौ छ। अब यी लगायतका समस्याहरू नहुनुमा एउटा गार्जेन नहुनु भनेर पनि त भन्न सकियो, भनेको मतलब उपकुलपति नहुँदाखेरि पनि त यसले त असर पर्यो नि त।
उपकुलपति नभएको पनि भन्न मिल्दैन, त्यहाँ त निमित्त कुलपति छ नि, त्यो निमित्त कुलपतिले त त्यो कुराहरू हेर्नुपर्ने त हो, तर त्यो कुरा हेरेकै हुँदैन। तपाईँले म एउटा क्वेसन सोद्धाखेरि एउटा अर्को जानकारी दिइहालौँ। अहिले तपाईँ फेसबुक न्युजहरूमा सोसल मिडियामा आइराखेको छ, एउटा बागलुङको विद्यार्थी हो, खडग युनिभर्सिटी इन्डियाको, त्यो आइआइटीको एकदम टप मोस्ट युनिभर्सिटी हो, त्यो विश्वमा त्यसको रेकर्ड हो। अमेरिकाबाट त्यहाँ विद्यार्थीहरू पढ्न आउँछ, त्यहाँबाटै मास्टर्स आइटीमा मास्टर्स गरेको विद्यार्थीको इक्विभ्यालेन्ट दिएको छ ब्याचलर लेभलको। तपाईँहरूको यो सोसल मिडियामा अब यस्तो त्यसको छानबिन कसले गर्ने? अनि त्यसलाई सोद्धाखेरि भन्छ त्रुटिपूर्ण भयो रिजल्टमा। तपाईँले योभन्दा पहिलाको रिजल्टको बारेमा तपाईँले अब सोध्नुभयो, यो कुराहरू आम जनताले बुझोस् भनेर, जसले गर्दा सुधार गर्न सजिलो होला भनेर म राखिदिएको हो। योभन्दा पहिलाको रिजल्ट हुँदाखेरि एक्जामै नदिएको मान्छे, फेल भएको मान्छेलाई टपर गराएको थियो सोसलमा मास्टर्सको, र उसलाई गोल्ड मेडलिस्ट दिएको थियो। पछि उसलाई कारवाहीमा पर्यो। अनि त्यो बेलामा त्यो बल्खुको परीक्षा नियन्त्रण कार्यालयको लापरवाही थियो कि सेटिङ थियो? त्यस्तै यो तपाईँ लापरवाही पनि नभन्नुहोस् न, यसलाई चरम लापरवाही, यो सबै सेटिङमा चलिराखेको हुन्छ। भिसी एउटा निकाय हो, प्राधिकार हो, त्यो नहुँदाखेरि केही डिसिजन गर्नमा यहाँको स्यालेरीको विभिन्न कुराहरूको डिसिजन गर्ने बढी त उहाँ हुनुहुन्छ, उहाँसँग इन्फर्मेसन हुन्छ। अब आयोगको बारेमा आउँछ, आयोगमा तालाबन्दी छ, तपाईँ गएर हेर्नुहोस् त यो आयोगमा कति महिनादेखि तालाबन्दी छ। त्यो भिसीले नै त सुल्झाउने हो, किन तालाबन्दी हो, के कारण समस्या। कहिलेकाहीँ विद्यार्थीको तालाबन्दी हुन्छ, अहिले बल्खुमा तालाबन्दी छ, भिसी छैन, तर निमित्त भिसी पनि भन्न मिल्छ, तर सुल्झाउनु पर्ने हो नि। किन बल्खुमा बारम्बार तपाईँले पाउनुहुन्छ, बल्खुमा तालाबन्दी भइरहेको हुन्छ, बारम्बार त्यहाँ विद्यार्थीको समस्या भइरहेको हुन्छ, त्यहाँ ट्रान्सक्रिप्टमा समस्या। विश्वमा यतिका यहाँ एउटा युनिभर्सिटीको विद्यार्थीको रिजल्टमा ट्रान्सक्रिप्टमा यतिका समस्या हुन्छ, कति केयरलेस होला? त्यो त धेरै समस्या छ। टिचरको स्यालेरीको कुराहरू हुन्छ, बजेटिङको कुरा हुन्छ, रिजल्ट सबै कुराहरू हुन्छ। प्रब्लम त छ, तर त्यो प्रब्लम पनि एटोमेटिक अब बुझ्नुहोस् न, बेसी छैन, चलिराखेको छ। एक दिन दुई दिन तपाईँले कुनै पदमा मान्छे छैन भने त्यो कति समस्या होला त्यसलाई म्यानेज गर्न। तर यहाँनिर त 2 महिना भइसक्यो, चलिराखेको छ, अझ पनि चल्छ, एक वर्ष पनि नभए पनि चल्ने हो यो, केही समस्या लाग्दैन गभर्मेन्टलाई।
म शान्ता बस्याल, घर पाल्पा, हाल काठमाडौँ कलङ्कीमा बस्छु र पाटन क्याम्पसमा आंशिक प्राध्यापकको रूपमा समाजशास्त्र विषय पढाउँछु। टियुभित्र रहेका समस्याहरू तमाम छन्। भिसी राजनीतिक रूपमा नियुक्त हुने भिसीहरूले राजनीति नै गर्ने गरेका कारणले टियु यो त्रिभुवन युनिभर्सिटीलाई गलाउने काम र यसको छवि बिगार्ने काम चाहिँ राजनीति नियुक्तिबाट भयो भन्न मलाई त्यस्तो लाग्छ। र यसपछि टियुभित्र रहेका काम कारबाहीका कुराहरूमा पनि सोच्नुपर्ने अवस्था छ। किन भन्दाखेरि विद्यार्थीहरू नआउने होइन, आएका विद्यार्थीहरूलाई टिकिराख्न पनि गाह्रो छ। 4 वर्ष कोर्सलाई 5 वर्ष 6 वर्ष लागेको छ। समयमा रुटिन आउँदैन, परीक्षा हुँदैन, परीक्षा भए रिजल्ट हुँदैन। यो अवस्था छ भने यहाँ प्रतिस्पर्धा बढेको छ, विश्वविद्यालयहरू थपिएका छन्। त्यसले गर्दाखेरि प्राइभेट संस्थाहरूमा जाने मनोवृत्ति पनि बढेको छ। एक खालको मेन्टालिटी यस्तो बनाइएको छ कि प्राइभेट भनेको सबै कुरा हो, सरकारीमा चाहिँ केही छैन भन्ने यो भाष्यले चाहिँ केही काम गरेको छ। र यस्ता सरकारी संस्थाहरूमा पाटन कलेज लगायतका कलेजहरूमा आउने विद्यार्थी भनेको खास नेपाली रहनसहन र नेपालमै केही गर्नुपर्छ भन्ने आशय बोकेका भावना भएका विद्यार्थीहरू आउनुहुन्छ र उहाँहरूको भविष्यलाई सुनिश्चित गर्नका लागि पनि कुनै राजनीतिक प्रभावमा नपरेको एउटा संस्थालाई राम्रोसँग काम गरेर देखाउनुपर्छ, संस्थालाई उच्च स्थानमा लानुपर्छ भन्ने मनोवृत्ति भएको योग्य र क्षमतावान व्यक्तिलाई भिसी नियुक्त गरेर यहाँ रहेका विकृतिहरूलाई, जस्तो आंशिक रूपमा काम गर्ने टिचरहरूको समस्या छ। म आफै आंशिक टिचर छु, यहाँ कुनै भविष्य छैन। म धेरै वर्ष पछाडि आएँ र मभन्दा अगाडि मलाई पढाउनु भएको गुरुहरू पनि अहिले आंशिकमै हुनुहुन्छ। एउटै रजिस्टरमा नाम देख्दा मलाई अत्यन्त दुःख लाग्छ। यसरी काम गर्नेहरूलाई पनि काम गर्ने जाँगर छैन, किन भन्दाखेरि उनीहरूको भविष्यको सुनिश्चितता नभएपछि कसरी फुर्तीले काम गर्छ? जसले फुर्तीले काम गर्न सक्दैन त्यसले कसरी शिक्षा राम्रो दिन सक्छ? यी मसिना मसिना कुराहरूदेखि लिएर ठुला ठुला कुराहरूमा टियुले ध्यान पुर्याउन सक्यो भने विद्यार्थीको अभाव होइन, विद्यार्थीहरूको ओहिरो लाग्छ। टियुलाई विद्यार्थीहरूको ओहिरो लाग्नका लागि राजनीतिबाट मुक्त गर्नुपर्छ। विभिन्न सङ्घ सङ्गठनका नाममा हुने विकृतिहरूको अन्त्य गरिनुपर्छ र सिङ्गो विद्यार्थी आन्दोलन र शिक्षकहरूलाई को जीवन स्तर उकास्नका लागि टियुले नयाँ ढङ्गले योजना बनाएर ल्याउँछ भने यी विद्यार्थीहरू केवल अध्ययनका कारणले बाहिरिएका हुन् भन्ने लाग्दैन। राज्यले नयाँ रणनीति ल्याउनुपर्छ। विद्यार्थीहरूले पढ्दै काम गर्दै गर्ने वातावरण सिर्जना गर्नुपर्छ। अन्य राष्ट्रहरूमा भएको 1 घन्टा 2 घन्टा 4 घन्टा खाली समयमा रोजगारी गर्न पाउँछन्। त्यो कारणले गर्दाखेरि बाहिर गएपछि पढ्नका लागि आफै कमाउने, आफै पढ्न गर्न सकिन्छ भनेर विद्यार्थीहरू जाने हुन्। यहाँ पढाइ नराम्रो भएर गएका हुन् भन्ने मलाई लाग्दैन। यो विद्यार्थी बाहिरिने कुरालाई राष्ट्रिय प्रश्नको रूपमा हेर्नुपर्छ। केवल शैक्षिक संस्था र टियुलाई मात्रै नजिर बनाइयो भने हामी मुख्य समस्याको पहिचानभन्दा अन्यतिर भौतारिएका हुनेछौँ। मुख्य समस्या भनेको रोजगारी हो। रोजगारी सिर्जना गर्नतर्फ राज्य लाग्छ भने यी हाम्रा जस्ता टियु, त्रिभुवन युनिभर्सिटी लगायत तमाम युनिभर्सिटीमा रहेका विद्यार्थीहरू कोही पनि बाहिर जाने छैनन्। बाहिरका विद्यार्थीहरू पनि भित्र आउनेछन्। नेपालको माया कसलाई लाग्दैन, घरको माया कसलाई लाग्दैन, सबैलाई माया लागेको छ। बेरोजगारी समस्याका कारणले गर्दा मात्रै विद्यार्थीहरू बाहिर गएका हुन्। भिसी नियुक्तिमा, अब हुने भिसी नियुक्तिमा कुनै पनि राजनीतिक दम छवि नभएको व्यक्ति र स्वतन्त्र रूपमा काम गर्न सक्ने व्यक्तिलाई भिसी नियुक्त गरोस्, यो मेरो माग पनि रहेको छ।
जस्तो यहाँले भन्नुभयो नि स्टुडेन्टको ओहिरो अहिले पनि त्यस्तो घटेको छैन, स्टुडेन्टहरू छन्, आकर्षण मात्रै घटेको हो। किनभने सबैले यसले विश्लेषण कसरी भइरहेको छ भने स्टुडेन्टहरू बाहिर जानुको मुख्य कारण रोजगार पनि हो, रोजगार मात्रै होइन, रोजगार पनि हो। किनभने नेपालमा विश्वविद्यालय कुनै समयमा एउटा नेपालको सबैभन्दा जेठो, सबैभन्दा इतिहास रच्न सफल भएको एउटा जुन एउटा आफ्नो स्थान बनाउन सफल भएको थियो त्रिभुवन विश्वविद्यालयले, त्यो खस्कनुको कारण भनेको त आफ्नो भित्री जुन सेवा सुविधाहरू हुन्छ, स्टुडेन्टलाई दिनुपर्ने जुन गुणस्तर सुविधाहरू हुन्छ त्यसमा चुकेकै कारणले गर्दाखेरि त्यो प्रति वितृष्णा जागेको हो भनेर पनि त विश्लेषण त बाहिर भइरहेको छ। अब यसको रिजन भनेको कि उपकुलपति राजनीतिक भागभन्डाबाट आउनु र आएका उपकुलपतिहरूले पनि गर्नुपर्ने खालका काममा इच्छा नजगाउनु हो भनेर त भन्न सकियो नि।
ज्ञान भएका तमाम शिक्षकहरू हुनुहुन्छ। यो पाउनु भनेको त्रिभुवन युनिभर्सिटीको लागि सानो कुरा होइन, तर यसलाई परिचालन गर्नका लागि संस्थामा राजनीतिक हस्तक्षेप हुनु भएन। संस्थामा आवश्यकता के हो भनेर पहिचान गर्ने र पहिचान अनुसारका निर्णयहरू कार्यान्वयन गर्ने अवस्थामा जानुपर्छ संस्था। त्यसका लागि त्रिभुवन युनिभर्सिटीको माथिल्लो तहदेखि तल्लो तहसम्म सबैले आफ्नो आफ्नो दायित्व निर्वाह गर्ने र दायित्वबाट वञ्चित नहुने, राजनीतिका आडमा गर्नुपर्ने भन्दा नगर्न पर्ने काम धेरै गर्ने अवस्थाको अन्त्यका लागि काम गर्न सक्ने भिसी अहिलेको आवश्यकता हो।
नमस्कार, मेरो नाम सरस्वती विक। म अहिले चाहिँ बिए सेकेन्ड इयर पढ्दैछु, सोसियोलोजीको स्टुडेन्ट हो।
सो अब यो त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै अब यहाँ सोही अन्तर्गत पढिरहनु भएको छ। अब यसको प्रशासकीय भूमिकामा अलिकति प्रश्नहरू उठिरहेको होइन, अब दिन प्रतिदिन विद्यार्थीहरूले सोही आफूले भोगिरहेका समस्याका कारणले गर्दाखेरि पनि अब किन त्रिभुवन विश्वविद्यालय रोज्ने त भन्ने खालको विषयहरू छनौट भइरहँदाखेरि चाहिँ यसको एउटा मुख्य कारण धेरैले विश्लेषण गर्ने गरेको भनेको उपकुलपतिको गैर हाजिर हुने एक त, अर्को भनेको समय कहिलेकाहीँ उपकुलपति नै नेतृत्व भनेको त्यो चयनै नगर्ने, अनि अर्को भनेको त्यो समयमा निमित्त उपकुलपतिलाई राख्नुपर्ने बाध्यता, यी यावत समस्याले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूमा कस्तो इम्प्याक्ट परिरहेको छ भन्ने विषयमा चाहिँ धेरैले प्रश्न पनि गरिरहेका छन्। अब यहाँ स्वयं एउटा विद्यार्थी पनि हुनुहुन्छ, यो उपकुलपति नहुँदाखेरि परेको समस्या र निमित्त उपकुलपति रोज्दै गर्दाखेरिको परेको समस्याहरू के कस्ता हुने गरेका छन्?
अब सर्वप्रथम चाहिँ यसको बारेमा भन्दाखेरि चाहिँ म यो कलेजको प्रशासनहरूलाई दोष दिने भन्दा पनि अहिले राज्यलाई चाहिँ म दोष दिन्छु, किनकि म स्टुडेन्ट भएको कारणले चाहिँ अहिले के छ भने मेन कुरा भनेको बेरोजगारी नै हो। अहिले अब पहिला 3 वर्ष 2 वर्ष ब्याचलर गर्दा पनि ठिक भयो, अहिले 4 वर्ष राखिदिएको भएर हाम्रो पढ्दा पढ्दै आधी उमेर गएको जस्तो हुन्छ कि।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबण्डाका आधारमा उपकुलपति चयन हुन्छ भन्ने उदाहरण विगतमा पनि धेरै देखिएका हुन्। यति बेला पनि विभिन्न राजनीतिक दलहरूको प्रभाव दबावकै कारणले गर्दा उपकुलपति चयनमा विलम्ब हुने गरेको छ। उपकुलपति चयन समयमा नहुँदाखेरि विभिन्न विद्यार्थीहरूको भविष्य अन्यल हुने गर्दछ। तसर्थ राजनीतिक दबावले गर्दा कुनै पनि विश्वविद्यालयको भविष्य अन्धकारमा डुब्छ भने यो कहिले पनि सराहनीय विषय हुँदै होइन। तसर्थ विश्वविद्यालयको गुणस्तर र उपकुलपति चयनमा सरकारले अविलम्ब ध्यान दिन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा बिन्दु अधिकारी, काठमाडौँ।